नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा महिला प्रधानमन्त्री के सम्भव छ? प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा म छिट्टै महिला प्रधानमन्त्री भएको देख्न चाहन्छु र बनाउन चाहन्छु भनेर यो अभिव्यक्ति दिनुभित्रको रहस्य के हुन सक्छ? के नेपालले अब महिला प्रधानमन्त्री खोजिरहेको छ? प्रधानमन्त्रीको यो भनाइलाई महिला नेताहरूले नै कसरी बुझ्नुभएको छ, कसरी आकलन गर्नुभएको छ? प्रधानमन्त्री केपी ओलीको यो केही दिन अगाडिको यो भनाइ मात्र होइन, त्योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसका प्रभावशाली नेताको रूपमा रहनुभएका डाक्टर शशाङ्क कोइरालाले पनि अब नेपालमा महिला प्रधानमन्त्री बन्ने बेला आएको छ, तपाईँहरू नआत्तिनुहोस् भनेर काङ्ग्रेसका शुभचिन्तक महिला सङ्घका नेताहरूको माझ उहाँले यस्तै अभिव्यक्ति दिनुभएको थियो। अहिले सरकार कङ्ग्रेस एमालेकै छ र यो सरकारलाई बलियो सरकारको रूपमा, बलियो गठबन्धनको रूपमा पनि हेरेको छ। अब के काङ्ग्रेस र एमाले मिलेर अब बन्ने प्रधानमन्त्री महिला नै बनाउन खोजेका होलान् त? के देखिन्छ सङ्केत? महिला नेताहरूले यसलाई विश्वास गर्न सक्छन् या सक्दैनन्? आज हामी मूल रूपमा यिनै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ र आज हामीसँग कङ्ग्रेसका नेता, जुझारु नेता उषा गुरुङ, जो 64 र 70 को संविधान सभा सदस्य पनि हुनुभएको थियो, उहाँ हुनुहुन्छ र अर्का अतिथिमा हामीसँग जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य एवं समाजवादी महिला सङ्घकी केन्द्रीय अध्यक्ष निर्मला यादव हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुरको ड्रेसलाई हेर्दा त तिजले धपक्कै छोपेको जस्तो देखिन्छ कि तिजको कार्यक्रम के बढिरहेकै छ?
अलिअलि। म चाहिँ खासै इन्भल्भ भएको छैन अहिलेसम्म, मेरो पार्टीगतै कार्यक्रमहरूमा इन्भल्भ छु, तर देशलाई चाहिँ तिजले छोइसकेको छ।
मैले यहाँको पहिरनलाई हेरेर सोधेँ, तिज कतिको छोएको छ?
तिज अब उहाँले भन्नुभयो जस्तै अब दिदीबहिनीहरूलाई, देश आम नेपाली नागरिकहरूलाई चाहिँ तिजले छोएको छ होइन। तर यो एक महिनासम्म यो जुन पछिल्लो समय जुन छ, यो त वास्तवमै यो हरितालिका तिज भनेको चाहिँ नेपाली महिलाहरूको चाहिँ एकमात्र पहिचान हो। कुनै पनि देशमा हेर्नुहोस् यसरी तिज पर्वहरू छैन, त्यो नेपालको एउटा पहिचान पनि हो, गौरवपूर्ण पहिचान हो भन्छु। तर पछिल्लो समय चाहिँ जुन ढङ्गले चाहिँ एकदमै धेरै खर्चहरू होइन, पार्टी प्यालेसतिर भयो, विभिन्न समूह एउटै वडामा चाहिँ दर्जनौँ होइन सयौँ चाहिँ तिज कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुने र फरक फरक पहिरन पनि चाहिने होइन, फल्नाले यस्तो लायो मलाई पनि चाहियो भन्ने त्यो ढङ्गले चाहिँ अब भोलि हामीले चाहिँ विशेष गरेर चाहिँ महिलाहरूले चाहिँ अब अगुवा महिलाहरूले चाहिँ सोच्नुपर्ने हुन्छ, यो राम्रो हाम्रो कला संस्कृति जुन पहिचान जुन तिज छ यसलाई चाहिँ सुव्यवस्थित ढङ्गले लानुपर्छ र यसलाई चाहिँ बचाएर लानुपर्छ, तर भड्काउ ढङ्गले होइन भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो दिनहरूमा चाहिँ कति कार्यक्रमहरूमा तिजको कार्यक्रममा सहभागी हुनुभयो त तपाईँ?
म पछिल्लो समय एउटा कार्यक्रममा सहभागी भएको छु र अब कार्यक्रमहरू बनिँदैछ, धेरै धेरै ठाउँबाट निम्तोहरू आएको छ। अब हजुर, म त के भन्न चाहन्छु भने अब चाहिँ हामीले सोच्नुपर्छ र अहिले नै हामीले यो ढङ्गको बढी खर्च होइन, अर्थतन्त्र जुन आर्थिक घरकै अर्थलाई पनि चाहिँ जुन नोक्सानी गर्ने कामहरू गरिरहेको छौँ, हो पर्व मनाउनुपर्छ तर त्यसलाई पनि त आफ्नै ढङ्गले भोलि समाजमा चाहिँ त्यसले नकारात्मक अर्थतन्त्रलाई नै तहस नहस, घरको अर्थतन्त्र बिग्रिनु भनेकै समाजको, समाजको बिग्रिनु भनेको देशको हो नि त।
हरितालिका तिज त 21-22 गते छ,
त्यस कारण भोलि आउने युवा महिलाहरूको लागि, भोलि आउने हाम्रो दिदीबहिनीहरूको लागि पनि ओहो हाम्रो अगुवा महिलाहरूले कमसेकम व्यवस्थित ढङ्गले चाहिँ यो तिजलाई चाहिँ जुन भड्किन लागेको तिज पर्वहरूलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सीमित दिनहरू, म त भन्छु एक दिन मात्रै मनाउनु पर्छ भन्छु, नगरौँ, खर्च बढी नगरौँ भन्ने कुरा हो।
मनाउनुपर्छ होइन, भड्काउ नगरौँ भनेर यहाँको होइन। हजुर, जस्तो यो तिज मनाउने कुरालाई यहाँले भड्काउ नगरौँ भन्नुभयो होइन, उहाँ तिज आउन अझै बाँकी नै छ, उहाँले एउटा दुइटामा सहभागी भइसक्नु भएको छ, यहाँले पनि देख्नु भएको छ होला। अहिले हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने विभिन्न पार्टीको भातृ सङ्गठनहरूले नै खास गरी महिला विभाग चाहिँ एक्टिभ भएको देखिन्छ तिजलाई मनाउन, त्यो पनि पार्टी प्यालेसहरूमा गर्नलाई। एउटा चाहिँ पार्टीकै महिला सङ्घहरू यसमा एक्टिभ देखिन्छ, अर्को चाहिँ त्यो अन्तर्गतको शुभेच्छुक संस्थाहरू, चाहे शिक्षक सङ्घ होस्, चाहे सङ्गठन होस्, चाहे निजामती कर्मचारी होइन, चाहे वकिल, यिनीहरूको यो महिला विभागहरू चाहिँ तिजलाई चाहिँ अलि अगाडिदेखि नै मनाइरहेको देखिन्छ पार्टी प्यालेसहरूमा। तपाईँलाई त्यसमा जान मन लागेन?
तिज भनेको चाहिँ हामी हिन्दू नारीहरूको लागि एउटा पवित्र व्रत बस्ने पवित्र पर्व हो होइन। यसलाई हामीले अहिले चाहिँ अपभ्रंश गरेर यसलाई डिफ्रेन्ट वेमा लग्दै गरेर हामीले यसमा पश्चिमी सभ्यताहरू घुसाउँदै ल्यायौँ र यसलाई विकृत बनायौँ। रियलमै तिज भनेको चाहिँ पहिला पहिला पार्वतीले 107 जुनी तपस्या गरिसकेपछि 108औं जुनीमा शिवजीलाई पाउनको लागि गरेको व्रत मानिन्छ होइन। अब पौराणिक कालदेखि नै चल्दै आएको व्रत हो र यो भनेको हाम्रो कल्चरमा हुँदाखेरि पहिला पहिला दिदीबहिनीहरू बाटोघाटोको सुविधा नहुने, कम्युनिकेसनको सुविधा नभएको बेलामा चाहिँ एक आपसमा भेट्ने, रमाइलो गर्ने, दुःख सुख साट्ने हिसाबले दर खाने दिन तिजको एक दिन अगाडि राख्ने चलन थियो। तर अहिले त्यसलाई बिगारेर सो अफ गर्ने चलनमा एकदम भड्किलो खर्चिलो बनाइएको छ तिजलाई। यो खर्चिलो र भड्किलो चाहिँ बनाउनु हुँदैन, तर आफ्नो संस्कृति परम्परालाई चाहिँ जगेर्ना गर्नुपर्छ। अहिले पनि हामी पुरानिक कन्सेप्टमै तिज भनेको एक दिन अगाडि दर खाने हो, व्रतको दिन व्रत बस्ने हो, त्यसरी नै जानुपर्छ र आफ्नो गच्छे अनुसार आफूले जे सकिन्छ त्यसरी गर्ने हो। अब एउटाले 10वटा प्रोग्राम आयोजना गर्ने, 10वटामा 10वटा साडी चाहियो, 10वटा त्यसको म्याचिङ ज्वेलरी चाहियो, त्यसरी गरेर जाँदा चाहिँ आर्थिक लोड पर्छ र निम्नवर्गीय परिवारहरूलाई, सम्भ्रान्तले त सक्नु होला, निम्नवर्गीय महिलाहरूलाई चाहिँ त्यसले मानसिक रूपमा कतै न कतै असर पारिरहेको हुन्छ र अहिलेका हाम्रा युथ नानीहरूलाई पनि असर पारिरहेको हुन्छ। त्यही भएर प्रत्येक चाडबाडको केही न केही सैद्धान्तिक कारण पनि हुन्छ है। त्यो हिसाबले हामीले त्यसको मर्म बुझेर त्यो मर्मकै हिसाबले चाडबाड चाहिँ सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर, यहाँ चाहिँ सिरा जिल्लाको हुनुहुन्छ नि, मध्य तराईको मध्य प्रदेशमा, सिरातिर या मध्य प्रदेशमा पनि यो काठमाडौँको पार्टी प्यालेसहरूमा जसरी तिज मनाइएको छ उता पनि यस्तै मनाइन्छ,
हजुर, यस्तो साह्रो त मनाइँदैन, तर तिजको व्रत बसिन्छ।
तर मनाइन्छ।
तिजको व्रत बस्दाखेरि पौराणिक कालमा जस्तै तिजको व्रतको दिनमा एक दिन अगाडि दर खाने, चोखिएर नुहाइ धुवाइ गरेर अनि भोलिपल्ट व्रत बस्ने, पूजाआजा गर्ने चाहिँ गरिन्छ।
हस्, जस्तो यहाँ पूर्वी नेपालको झापामा हुनुहुन्छ होइन, यहाँ गुरुङ समुदायमा हुनुहुन्छ, झापातिर चाहिँ काठमाडौँको माहौल झापामा पनि त्यस्तै हो कि?
हजुर हजुर हो, अहिले त सबैतिर नै छ। एकदमै धेरै चाहिँ अब निमन्त्रणाहरू पनि आउँछ, जहाँसुकै टोल टोलमा चाहिँ कार्यक्रमहरू भइरहेको हुन्छ। कार्यक्रम हुनु नराम्रो होइन, दिदीबहिनीहरू जमघट हुने, दुःख सुख साट्ने कुराहरू त ठिकै हो। अब त्यही हो, अहिले पहिला कम्युनिकेसनहरू थिएन नि त, उहाँले भन्नुभयो जस्तै होइन। त्यो बेलामा चाहिँ अब जुन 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 ढङ्गले चाहिँ हिजो हाम्रो अग्रज पुर्खाहरूले जुन एउटा संस्कारलाई ल्यायो नि, सम्मान गरेर ल्यायो, त्यसलाई अलिक तोडमोड हुने कुराहरू चाहिँ कामहरू भइरहेको छ। म त के अनुरोध गर्न चाहन्छु भने सबैले मनाउन सक्ने चाडलाई चाहिँ, यो तिज चाडलाई चाहिँ सबै महिला दिदीबहिनीहरूले होइन, चाहे निम्न वर्गको होस् चाहे उच्च घराने वर्गको होस् होइन, सबै महिला दिदीबहिनीहरूले चाहिँ कमसेकम तिज पर्वलाई चाहिँ अपनत्व गर्न सकोस् होइन।
सहज ढङ्गले।
यसले चाहिँ तिज पर्वले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रभाव परिसक्यो। किन माइग्रेसनको कारणले, व्यवसायको कारणले, वैदेशिक रोजगारीको कारणले चाहिँ अहिले चाहिँ नेपालीहरू त नेपालमा मात्रै सीमित छैन नि त, कुनै पर्टिकुलर जिल्लामा मात्रै सीमित छैन, संसारभरि नै छरिएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ। यो संस्कार चाहिँ त्यहाँसम्म पनि पुगिरहेको छैन। त्यस कारणले म सबैलाई पनि अनुरोध गर्न चाहन्छु, एकदमै त्यो आफ्नो आर्थिक हैसियतलाई पनि ध्यान दिएर र सबैले मान्नु सक्ने चाडको रूपमा चाहिँ यसलाई रूपान्तरण गरेर लैजाउँ भन्ने लाग्छ।
हजुर, भड्काउ नबनाऊ होइन, भड्काउ नबनाऊ भने अहिले त सामाजिक सञ्जाल हेर्दाखेरि युकेमा, हङकङमा, क्यानाडामा, अस्ट्रेलियामा जताततै तिज चाहिँ मनाइरहेको देखिन्छ।
हजुर
यो चाहिँ अहिले यहाँ निर्मला म्याडमको साडीलाई देखेर मैले तिजलाई प्रसङ्ग जोडिहालेँ अघि। अब म मूल विषय जान्छु। उषा गुरुङ 2064 र 70को संविधान सभाको दुई पटक सदस्य हुनुभयो होइन, संविधान निर्माणको प्रक्रियामा प्रत्यक्ष सहभागी भएको व्यक्ति।
हजुर
त्यसपछि यो बेरुजु फर्सोट समितिको अध्यक्ष भएर नेपालमा भ्रष्टाचारको अवस्था के रहेछ भन्नेमा पनि तपाईँ एकदमै राम्रो नलेज राख्नुहुन्छ अघि।
हजुर।
हामी भ्रष्टाचारको कुरामा एकछिनपछि जान्छौँ। अहिले चाहिँ मैले अघि पृष्ठभूमिमा उल्लेख गरेको सबभन्दा पहिलो प्रधानमन्त्री केपी शर्मा ओलीले अब मुलुकमा छिटै महिला प्रधानमन्त्री भएको म देख्न चाहन्छु र म बनाउन पनि चाहन्छु भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि, मूल विषयको मूल प्रश्न यहाँलाई पहिलो।
पहिलो कुरा त महिला प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च उच्च पदमा भएको देख्न चाहन्छु भनेर जुन एउटा चाहिँ उद्घोष गर्नुभयो, त्यो उसको लागि त स्वागतयोग्य नै छ। किनभने हामी पनि चाहन्छौँ महिला चाहिँ निर्णायक ठाउँमा होइन, डिसिजन मेकिङ पावरमै महिला पुगोस्, मात्रै सदस्यको रूपमा मात्रै एउटा चाहिँ साँचीको रूपमा मात्रै होइन, ऊ निर्णायक ठाउँमै पुग्नुपर्छ भन्ने कुरा त हामीले पहिल्यैदेखि दुईवटा संविधान सभा, त्योभन्दा अगाडिको राजनीतिक पृष्ठभूमिमा पनि र अहिले पनि हामीले त्यो लबिङहरू गरिरहेको विषय हो, हाम्रो मुद्दा हो, मूल मुद्दै हो।
तर म के भन्न चाहन्छु भने हाम्रो नेताहरूले भाषण त गर्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँहरू 10% पनि व्यवहारमा आइदिनु भयो भने नि त्यसले चाहिँ मूर्त रूप लिन्छ भन्ने मलाई लाग्छ। किन कानुनमा बाध्यात्मक व्यवस्था नगरेसम्म त कुनै पनि एउटा पनि ठाउँहरू चाहिँ अहिलेसम्म महिलालाई भनेर यसलाई यो महिलाले दिनुपर्छ भनेर चाहिँ त्यो खालको कुनै पनि पार्टीमा र कुनै पनि जिल्लामा त्यो देखिएन।
होइन, प्रधानमन्त्रीलाई त कानुन व्याख्यात्मक परिबन्ध त हुनु भएन नि प्रधानमन्त्री त।
होइन, भाषणमा त भन्नुभयो, तर अब दुईटा ठुलो दल मिलेर सरकार भएको छ, मजबुत एउटा गठबन्धन बनिएको छ अहिलेको अवस्थामा, यो सकारात्मक पक्ष हो र संविधान संशोधनको विषयहरू पनि आइरहेको छ। अब यसमा म अलिकति मलाई सकारात्मक कुरा चाहिँ के लागेको छ भने अब यो संविधान संशोधनको विषय ल्याउँदै गर्दा महिलालाई प्रत्यक्षमा कति प्रतिशत ग्यारेन्टी गर्ने, होइन?
होइन, त्यो संशोधनको विषयमा जाउँला।
हजुर
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन महिला प्रधानमन्त्री बनाउन चाहन्छु, भएको देख्न चाहन्छु भने यो भनाइ चाहिँ सकारात्मक छ, तर व्यवहार
हजुर भनाइ सकारात्मक छ, तर त्यो व्यवहारको लागि चाहिँ कानुनै संशोधन गर्नुपर्छ, संविधानै संशोधन गर्नुपर्छ र कानुनमा होइन बाध्यात्मक अवस्था निर्णायक ठाउँमा त्यो बाध्यात्मक अवस्था नराखेसम्म हेर्नुहोस्, यो संविधान जारी भइसकेपछि दुईटा संविधान संशोधन
महिला प्रधानमन्त्री भनेर बनाउन भनेर यो त अलिक बायस कुरा भयो कि तपाईँको महिला प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ संविधानमै बाँधेर आउनुपर्छ भन्ने कुरा त कसरी सम्भव होला र?
कसरी यस्तो पहिला त प्रत्यक्ष निर्वाचनमा कति ल्याउने महिला भन्ने कुरा चाहिँ सङ्ख्या त बढ्नु पर्यो नि त अहिले।
महिलाको सङ्ख्या बढाउनेमा चाहिँ मेरो प्रश्न चाहिँ प्रधानमन्त्री बनाउनेमा छ अहिले।
हजुर, पहिला सदस्यहरू आएन, पहिला त माननीय हुनु पर्यो, सांसद हुनु पर्यो नि, त्यसपछि त प्रेसर पनि हुन्छ होइन।
ए, महिला सङ्ख्या बढ्ने गरी आउनु पर्यो पहिला।
अहिले महिलाको सङ्ख्यै छैन नि त, प्रत्यक्षमा कतिजना छ भन्नुहोस् त।
म फेरि आउँछु तपाईँ, म फेरि आउँछु। यादवज्यू, तपाईँ जनता समाजवादी पार्टी जसपाको केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले त्यही पार्टीको समाजवादी महिला सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ विगत 10 वर्षदेखि।
हजुर,
सांसद चाहिँ कतिपटक हुनुभयो?
सांसद भएको छैन।
ऐसो हुनुभएको छैन? अब यत्रो पटक पटक सत्तामा गएको जसपा, उपेन्द्र यादव माओवादीमा प्रचण्ड अध्यक्ष भए जस्तै यो जसपामा पनि उपेन्द्र अध्यक्ष भइरहनु भएको छ, तपाईँ नै पनि 10 वर्षदेखि अध्यक्ष नै हुनुहुन्छ, तर सांसद बन्ने सौभाग्य चाहिँ कसरी मिलेन तपाईँलाई?
होइन, मैले प्रत्यक्ष पनि चुनाव लडेकै हो 74 सालमा मेरो क्षेत्रबाट, तर अब त्यहाँ विजय प्राप्त गर्न सकिएन। त्यसपछि अब
मतदाताले महिला उम्मेदवार भनेर विश्वास गरेनन् कि?
होइन, त्यस्तो होइन। के भयो भने हाम्रो देशमा गठबन्धन गर्ने चलन छ र चुनावको बेलामा गठबन्धन भइदिँदा दुईटा बलिया दलहरू गठबन्धनमा आइदिँदाखेरि सिङ्गल चुनाव लड्दा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन।
ए,
हामी चाहिँ आफू जसपा नेपाल मात्रै लडेका थियौँ, त्यति बेला हामी सङ्घीय समाजवादी फोरम नेपाल थियौँ,
तर एकचोटि चाहिँ चुनाव लड्नुभयो होइन?
लडेको छु।
अब भन्नुहोस् त, प्रधानमन्त्री केपी ओलीले देशमा महिला प्रधानमन्त्री कथाले माग्यो भने जस्तो उहाँको आइरहेको छ भनाइ होइन? प्रधानमन्त्री ओलीको भनाइभित्रको रहस्य केही बुझ्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ मलाई कस्तो लाग्छ भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोल्दा त्यो बोलीको वेट राख्न सक्नुपर्छ भन्ने हिसाबले बोलेको देख्दिनँ म। उहाँको दिमागमा जति बेला जे आयो त्यो मासलाई एट्र्याक्ट गर्न बोलेको जस्तो गरेर बोल्नुहुन्छ। देशले महिला प्रधानमन्त्री साँच्चीकै मागेको हो। यदि नेपालको मुहार हामीले फेर्नु छ भने साँच्चीकै महिला प्रधानमन्त्री ल्याउनु पर्छ र उहाँको भित्र थोरै पनि सही नियतले उहाँले महिला प्रधानमन्त्री हाम्रो देशलाई चाहिन्छ, म छिटै नै ल्याउँछु भनेर भन्नुभएको छ भने त्यसको लागि स्वागतयोग्य हो। तर सबभन्दा पहिला उहाँको मन्त्री परिषद चाहिँ कति समावेशी छ त, उहाँले कति पर्सेन्ट महिलालाई दिनुभएको छ त्यहाँ, त्यो नै हेरौँ न। अनि त्यो हेरिसकेपछि हामीले उहाँको त्यो डाटा हेरेपछि त उहाँले कति सही बोल्नु भएको कि जनतालाई झुक्क्याउने काम गर्नुभएको उहाँको त्यही मन्त्री परिषदले बयान गरिदिन्छ। मैले उहाँको भनाइलाई पुष्टि गरिदिनै पर्दैन।
हजुर, अहिले हामीले सङ्घीय सरकार काठमाडौँको सरकारलाई हेर्ने हो भने पनि र बागमती प्रदेशकै कुरा गर्ने हो भने 9 देखि 14% मात्रै महिलाको सहभागिता रहेको देखिन्छ क्याबिनेटमा अघि। अहिले प्रधानमन्त्रीले त्यो मासलाई चाहिँ एट्र्याक्ट गर्नलाई त्यो भन्नुभएको कि साँच्चीकै कांग्रेस र एमालेभित्र चाहिँ त्यो खिचडी पाक्दैछ भन्ने लाग्छ? त्यो चाहिँ युथको एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो।
अब राजनीतिमा असम्भव भन्ने त केही पनि हुँदैन, सम्भावनै सम्भावना हुन्छ होइन। अब गठबन्धन दुईटा कांग्रेस एमालेको जुन गठबन्धन छ, उहाँले गठबन्धनलाई अलिक मजबुत बनाएर लानको लागि पनि यो बोलेको पनि हुनसक्छ विचार महिलाहरूलाई चाहिँ
त्यो मजबुत चाहिँ कसरी हुनसक्छ? अब ओलीको कार्यकाल सकेपछि काङ्ग्रेसको भाग आउँछ, शेरबहादुर देउवाको सट्टामा के अर्को महिलाको उम्मेदवार चाहिँ प्रधानमन्त्रीको हुनसक्छ?
होइन, उहाँको नजरमा। हजुर हजुर, अब के छ त उहाँहरूको बिचको कुरा होइन। राजनीतिमा जे पनि सम्भव छ भन्छु म चाहिँ यो विषयलाई।
उहाँले कुनै न कुनै इन्टेन्सनले त बोल्नै भएको छ, त्यतिकै त बोल्नु भएको छैन होला। त्यस कारणले म त के अझै पनि के जोड दिन चाहन्छु भने त्यही हो, क्याबिनेटको अवस्था पनि हेरौँ, अहिलेको वर्तमानको र भोलि हुने र निर्वाचन प्रणालीलाई चाहिँ जबसम्म महिलाहरूलाई खुल्ला दायरा कानुनी रूपमा छोडिदिँदैन, खुल्ला गर्दैनौँ, तबसम्म चाहिँ यो व्यवहारिक भन्दा पनि भाषणमा मात्रै नेताहरूले चाहिँ महिलाहरूलाई लोभ्याउने, अलिकति आकर्षित गर्ने भन्ने चाहिँ अहिलेसम्म व्यवहारले चाहिँ त्यो देखिएको छ कि विभिन्न पार्टीको नेतृत्वहरूको जुन व्यवहारहरू छ।
हजुर हजुर, जस्तो यहाँले भन्नुभयो नि मासलाई आकर्षण गर्न चाहिँ त्यो बनाए हुनसक्छ, विश्वास चाहिँ गरिहाल्न सक्ने अवस्था छैन भन्नुभयो क्याबिनेटको प्रतिशतलाई हेरेर होइन, अथवा चाहिँ प्रत्यक्ष निर्वाचनमा महिलाको उम्मेदवारलाई हेरेर। अहिले पछिल्लोमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा भारतको भ्रमण गरेर आइसकेपछि त्यहाँका प्रधानमन्त्रीलाई भेट्ने, नरेन्द्र मोदीलाई फेरि त्यहाँको परराष्ट्र मन्त्रीसँग गरिसकेपछि उहाँको हाइट एकाएक बढेको देखेर प्रधानमन्त्री केपी शर्मा ओलीले इङ्गित चाहिँ डाक्टर आरजुलाई गर्न खोज्या हो कि, तपाईँ केही बुझ्नुहुन्छ यसमा?
उहाँको भनाइ अब उहाँहरूले रातारात गरेको गठबन्धन र गठबन्धनमा गरेको एग्रिमेन्टहरूलाई फ्लोरमा ओपन नगर्दा अब भित्र के खिचडी पकाउनु भएको छ त्यो उहाँहरूले नै जान्नुहुने कुरा हो, किनभने ओपन नगरिसकेपछि हामीले थाहा पाउने कुरा भएन। तर मलाई यति छिटै नेपालमा हाम्रा गएका प्रधानमन्त्रीहरूले पनि र हाम्रो प्रधानमन्त्रीजीले पनि भन्नुभएको कुरा पुर्याइहाल्नुहुन्छ भन्ने विश्वास चाहिँ छैन है मलाई।
आरजुको चाहिँ हाइट बढ्या हो कि होइन त?
हाइट त अभियसली परराष्ट्र मन्त्री बन्ने बित्तिकै उहाँको बढेकै हो, यसमा कुनै दुई मत छैन। र इन्डिया जाँदा पनि उहाँले राम्रै सम्मान पाउनु भएको, यसमा पनि कुनै दुई मत छैन। र आरजु म्याडमको सट्टा अरू पनि कोही आयो भने देशको प्रधानमन्त्री महिलाले चलाउन नसक्ने कुरा पनि होइन। सबै पार्टीका महिला नेताहरू सक्षम हुनुहुन्छ र उहाँहरूले अपर्च्युनिटी पाउनुभयो भने अहिलेका प्रधानमन्त्रीहरूले भन्दा राम्ररी देश हाँक्नुहुन्छ, त्यो कुरामा चाहिँ म फेरि कन्फिडेन्ट छु। तर यो अपर्च्युनिटी आउनको लागि हामीले या त प्रत्यक्ष कार्यकारिणी राष्ट्र के अरे प्रधानमन्त्री जनताबाटै निर्वाचित गरेर ल्याउनु पर्यो, त्यो चाहिँ हामीलाई पब्लिकले विश्वास गरेर भोट दिएर महिलाहरू आयो भने हो। नभए मैले पनि अब अहिले निर्वाचन प्रणाली र हाम्रो संविधानमा भएको जुन बाध्यकारी व्यवस्थाहरू छ नि, जहाँनिर महिला राख्नै पर्ने भनेर संविधानले बोलिदिएको छ, त्यो राखेन भने भ्यालिड हुँदैन भनिदिएको छ, त्यहाँ चाहिँ महिला राख्ने गरिन्छ। जहाँनिर महिलालाई बाध्यकारी राख्नै पर्छ भन्छ त्यहाँ चाहिँ दलहरूको ध्यान पुग्दैन, त्यहाँ चाहिँ पुरुषहरूमै भागी बन्डा पुग्दैन क्या, उहाँहरू आफैमा लुछाचुट गरिरहनुहुन्छ।
ए जस्तो अहिले राष्ट्रपति पनि पुरुष, उपराष्ट्रपति पनि पुरुष होइन, त्यो देखिन्छ।
हजुर,
यो सम्भाव्यता इन्डियाको भिजिटपछि आरजु राणाको प्रति सङ्केत हो कि भनेर पनि आकलन गरिन्छ। तपाईँ काङ्ग्रेसकै नेता हुनुहुन्छ, अलि काङ्ग्रेसभित्र फेरि लडाकु महिला नेताको रूपमा पनि उषा गुरुङलाई चिन्ने गरिन्छ। विगतको यो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा त्यहाँभित्र र बाहिर र यो संसदीय समितिमा तपाईँको प्रस्तुतिलाई हेर्दा होइन के बुझ्नुहुन्छ? तपाईँ पनि पूर्वकै हुनुहुन्छ, बढी यस्ता हावाहरू पूर्वबाटै चल्छ,
होइन, सम्भावना त मैले अघि नै भनिसकेँ, सम्भावना त छ नै होइन, हुन्छ नै। तर अब जुन खालको एउटा अहिले समाजमा चाहिँ खालि पटक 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 प्रधानमन्त्री भइराख्ने पुरुषहरू मात्रै भन्ने छ नि, त्यस कारणले पनि अलिकति प्रधानमन्त्रीज्यूले अब माहौललाई चाहिँ जुन छ एउटा सोसल मिडियामादेखि लिएर सबै आम आम युवाहरूको भनौँ न वितृष्णा छ नि त अलिक बढी, खालि कतिचोटि प्रधानमन्त्री हुने भन्ने, त्यस कारणले अलिक त्यो मथर बनाउनुलाई पनि त्यो कार्ड उहाँले राख्नु भएकै त्यस्तो पनि लाग्छ।
त्यो कार्ड फ्यालेको हुनसक्छ।
र मलाई के लाग्छ भने महिला नेतृत्वमा पुग्यो भने मैले विगतमा पनि यो इस्युहरूमा केही बोलेको थिएँ होइन, वास्तवमै मुलुक अहिले चाहिँ यो ढङ्गले पछाडि पर्नुमा आर्थिक यो विकासको र बेरोजगारको जुन अवस्था छ र आधारभूत स्वास्थ्य शिक्षा यति महँगो छ, गरिबको छोराछोरीले नपढ्न सक्छ र ठुला रोग लाग्यो भने क्यान्सर, ब्रेन हेमरेज, मुटुको यस्तो यस्तो खालको रोग लाग्यो भने चाहिँ बिमारीले चाहिँ मृत्यु कुर्नु बाहेक चाहिँ उपाय नै विकल्पै छैन नि त, मृत्युलाई कुर्नुपर्छ है। र महिला ठाउँमा पुग्दाखेरि चाहिँ कमसेकम केही यसले परिवर्तन ल्याउँथ्यो कि, विकास गर्थ्यो कि, किनभने महिलाको कारणले त मुलुक यो पछाडि परेको होइन नि त, हामी त नेतृत्वमा पुगेकै छैनौँ भन्ने लाग्छ। अब आरजु म्याडमको हकमा चाहिँ, भाउजूको हकमा चाहिँ अब उहाँ नेतै हुनुहुन्छ होइन, अब त्यस कारण
नेतामा पनि अरू महिलाभन्दा अलिक फरक हुनुहुन्छ कि?
होइन फरक त उहाँलाई एक्सिस छ नि त, अब 5 चोटि प्रधानमन्त्री भएको उहाँ चाहिँ
फर्स्ट लेडीको रूपमा एक्सपोजर पाएको
फर्स्ट लेडी पनि हुनुहुन्छ। त्यसै पनि त्यो सुविधा त छ नि उहाँलाई होइन।
हो।
जस्तै गाउँबाट आएको एउटा महिला, सङ्घर्ष गरेर आएको महिलालाई त त्यो ठाउँसम्म पुग्नु त त्यो सपना जस्तै हुन्छ होला होइन। धेरै ठुलो कन्ट्रिब्युट समस्या त्यो सङ्घर्षहरूको चरणहरू पार गर्नुपर्ने हुन्छ नि त।
उहाँ पनि आफूलाई गाउँकै भन्नुहुन्छ, बर्दियाको एउटा गाउँ भन्नुहुन्छ,
तर त्यो त मैले भन्दा पनि त्यो आम नागरिकहरूले बुझेकै कुरा छ। जे होस् अब राम्रो छ होइन।
कृषक परिवारबाटै भन्नुहुन्छ। राणाको त त्यो वंश र गोत्र मात्रै हो।
अब परराष्ट्र मन्त्री हुनुहुन्छ, त्यो भूमिकामा चाहिँ उहाँलाई एकदमै सुट गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, सम्भावना बोकेको व्यक्ति चाहिँ हो होइन।
सम्भावना त सांसद भइसकेपछि सबै नै सम्भावना हुन्छ।
सबै सांसद हुँदैमा
मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि प्रतिनिधि होइन, मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि चाहिँ ऊ प्रधानमन्त्रीको लागि योग्य क्यान्डिडेट त हुन्छ नि त जो कोही पनि।
हजुर, अब उहाँ पहिला पनि सांसद भएकै हो। सांसद हुनुभन्दा अगाडि पनि सामाजिक सङ्घ संस्थाहरूमा उहाँको क्रियाशीलता थियो, फेरि शैक्षिक क्षेत्रमा पनि उहाँको क्रियाशीलता रहेकै छ।
हजुर,
अहिले परराष्ट्र मन्त्री भइसकेपछि चाहिँ एकाएक हाइट बढेर प्रधानमन्त्री केपी ओली उहाँको फेस भ्यालुसँग लोभिएको हो कि जस्तो लाग्छ कि?
त्यो हो कि आफ्नो त्यो पनि हुनसक्छ। म अहिले केही यो विषयमा मलाई त्यति नलेज भएन। जे होस् अब हाम्रो देशको जुन सत्ता परिवर्तनको अस्थिरता छ नि, त्यसलाई अलिकति अस्थिरता नहोस् भनेर पनि राम्रै ढङ्गले पनि सोचेर पनि आएको हुनसक्छ यो विचारहरू होइन।
हजुर हजुर,
हामी त चाहन्छौँ देशले चाँडै महिला प्रधानमन्त्री केपी ओलीज्यूले जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त्यो चाँडै नेपाली जनताले, नेपाली महिलाले यो देशको नेतृत्व, किनभने छिमेकी राष्ट्रहरूमा हेर्नुहोस् न, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का सबै महिला नेतृत्वले, सफल नेतृत्वहरूले चाहिँ त्यहाँ चाहिँ काम गरिसकेको अवस्था छ नि त, त्यो जिम्मेवारी वहन गरिसकेको अवस्था छ।
पाओस्।
र नेपाल मात्रै किन अहिलेसम्म चाहिँ महिला नेतृत्वविहीन होइन, प्रधानमन्त्री त अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। अब त्यो को को योग्य अयोग्य भन्ने भन्दा पनि सांसद भइसकेपछि त्यो त अवश्य नै
भइदे हुन्थ्यो भन्ने चाहिँ लागेको छ। हजुर यादवज्यू, यहाँलाई त पटक्कै ओलीले भनेकोमा विश्वासै लाग्दैन भन्नुभयो होइन। यदि त्यही कुरा चाहिँ शेरबहादुर देउवाले या उपेन्द्र यादवले या प्रचण्डले भनेको भए चाहिँ के विश्वास गर्नुहुन्थ्यो तपाईँ देशमा महिला प्रधानमन्त्री बन्न सक्छन् भनेर?
अहिलेको सिचुएसनमा तुरुन्तै जोसुकै नेताले बोले पनि महिलालाई प्रधानमन्त्री बनाइहाल्नुहुन्छ उहाँहरूले भन्ने मलाई विश्वास लाग्दैन।
तपाईँहरूलाई त कांग्रेस र एमाले मिलेर गठबन्धन गर्छन् अनि प्रचण्ड नेतृत्वको विकल्प खोज्छन् भन्ने पनि त विश्वास थिएन नि, आखिर त भयो।
होइन, राजनीतिमा सम्भावनाकै खेल हो राजनीति, सम्भावना जे पनि हुन्छ। भोलि महिला प्रधानमन्त्री बन्दै बन्दैन यो देशमा भन्ने पनि होइन, अलिक दिनपछि होला यो पुस्ता नबन्ला, तर अर्को पुस्ता कमिङ युथहरूले यो लिएर आउँछ र बन्छ प्रधानमन्त्री। एक दिन नेपालमा पनि महिला प्रधानमन्त्री बन्छ भन्ने मलाई चाहिँ विश्वास छ। तर अहिलेकै प्रधानमन्त्रीजीले भनेकै आधारमा बनिहाल्छ भन्ने कुरामा म विश्वस्त छैन।
तर उहाँले त केही उदाहरणहरू पेश गर्नुभएको छ नि। म अलिकति प्रधानमन्त्रीमा आइसकेपछि नै र म पार्टीको अध्यक्ष भएपछि नै देशले महिला राष्ट्रपति पाएको छ विद्या भण्डारी, देशले महिला प्रधान न्यायाधीश पाएको छ सुशीला कार्की, देशले पहिलो महिला सभामुख पाएको छ ओन्सरी घरती, र अहिले फेरि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, फेरि मुख्य सचिव पनि महिला नै हुनुहुन्छ।
त्यो मुख्य सचिव त
सङ्केत त अलिकति हावा अथवा
होइन, मुख्य सचिव चाहिँ प्रधानमन्त्री ओलीजी नभएर अर्कै जो एबिसिडी बने पनि उहाँको प्रमोसन खाने बेला उहाँले आफूले गरेको लगानीमा उहाँ प्रमोसन भएर मुख्य सचिव बन्नुहुन्थ्यो। राष्ट्रपति बन्ने बेलामा हाम्रो संविधानले त्यति बेला महिला वा पुरुषमध्ये एक भनेर बनाएकोले नै विद्या भण्डारीजीलाई हामीले राष्ट्रपति बनाएका हौँ। यदि त्यहाँनिर संविधानले नबोलिदिएको भए र थोरै पनि लुपहोल छोडिदियो भने त्यसको रिजल्ट अहिले हामीले देख्दैछौँ।
अहिले देखिहाल्यो नि।
त्यही भएर यति धेरै विश्वास चाहिँ नगरिहालौँ, तर यति चाहिँ होस् कि उहाँहरूले बोलेको कुरामा अडेर आफ्नो बोलेको बोलीको वेट राख्ने गरी चाहिँ प्रधानमन्त्री जस्तो मान्छे अगाडि बढोस् भन्ने चाहिँ मेरो शुभकामना हो उहाँलाई।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि हामी मुलुकमा भ्रष्टाचार नियन्त्रणको लागि अब दलहरू कहाँ सजग हुनुपर्छ, यो विद्युत प्राधिकरणको 21 अर्बभन्दा बढीको यो महसुल के यो सरकारले उठाउन सक्ला, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी के देशले अब महिला प्रधानमन्त्री खोजेको हो, प्रधानमन्त्री केपी शर्मा ओलीले किन म छिट्टै नेपालमा महिला प्रधानमन्त्री भएको देख्न चाहन्छु र म बनाउन पनि चाहन्छु भन्नुभएको छ। यो भित्र लुकेको रहस्य के हुनसक्छ? अब सम्भावित महिला प्रधानमन्त्री चाहिँ को होला त? एमालेबाट होला या काङ्ग्रेसबाट होला या त्योभन्दा बाहिरको पार्टीबाट होला? हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग कङ्ग्रेसका नेता, जुझारु नेता उषा गुरुङ, जो 64 र 70 को संविधान सभा सदस्य पनि हुनुभएको थियो, उहाँ हुनुहुन्छ। र अर्का अतिथिमा हामीसँग जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य एवं समाजवादी महिला सङ्घकी केन्द्रीय अध्यक्ष निर्मला यादव हुनुहुन्छ। उहाँहरूको बुझाइ के छ हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि किटान गरेरै भन्नुभयो यो स्वागतयोग्य त हो, तर प्रधानमन्त्री ओलीको भनाइमा विश्वास छैन, गरिहाल्न सकिँदैन भन्ने भएको छ होइन? म गुरुङज्यूलाई सोध्न चाहन्छु, यहाँकै पार्टीका श्रद्धेय नेता, काङ्ग्रेसका पूर्व महामन्त्री पनि हुनुहुन्छ डाक्टर शशाङ्क कोइरालाले पनि साउनको 2 गते एउटा कार्यक्रम थियो काठमाडौँको धापासीमा, त्यहाँ नेपाल महिला सङ्घको केन्द्रीय कार्यालय भवनको उद्घाटन हुँदै थियो, शिलान्यास हुँदै थियो होइन? त्यो शिलान्यास कार्यक्रममा उहाँले नेपालमा महिला प्रधानमन्त्री बनेको म हेर्न चाहन्छु र अब त्यो छिट्टै हुन्छ भनेर त्यति बेला पनि भन्नुभएको थियो कि उहाँले साउनमा भन्नुभएको थियो। अहिले प्रधानमन्त्री केपी ओलीले चाहिँ अघिल्लो शनिबार भन्नुभयो। यो दुईवटा ठुलो पार्टीका प्रभावशाली नेताहरू हुनुहुन्छ, के भन्नुहुन्छ? अझ पनि हामीलाई आशंका गर्ने ठाउँ छ र?
होइन, एकदमै राम्रो। मैले त अघि नै भनिसकेँ, एकदम सकारात्मक विषय हो। अब सक्षम महिला नेताहरू हुनुहुन्छ नि त संसदमा, होइन? सक्षम महिला नेताहरू 101 देश चलाउन सक्ने, नेतृत्व दिन सक्ने महिलाहरू हुनुहुन्छ। अब निर्णय गर्ने त उहाँहरूले नै हो, रोकेको चाहिँ कसले?
101 त छैन है, त्यसलाई चाहिँ फेरि धेरै झुटो पनि बोल्नु हुँदैन, किनभने प्रधानमन्त्री हुनलाई प्रत्यक्ष निर्वाचनबाट आएको हुनुपर्छ।
होइन, 101 भन्दा
अहिले प्रत्यक्ष निर्वाचनबाट आएको काङ्ग्रेसको एकजना मात्रै छ, एमालेका 2-3 जना छन् होइन?
एमालेका 2-3 जना हुनुहुन्छ।
अब 3 जनाभित्र त 101 भन्न मिलेन, एक दुईजना मात्रै प्रत्यक्ष निर्वाचित महिला हुनुहुन्छ।
त्यस कारणले मैले के भन्न चाहन्छु भने यो संशोधन जुन संविधान संशोधनको जुन विषयहरू आइरहेछ, अब महिलाको सुरक्षित निर्वाचन क्षेत्र चाहिँ चाहे गोला प्रथाबाट होस्, क्षेत्र जुन क्षेत्र पनि पर्न सक्छ। जस्तै झापामा 5वटा क्षेत्र छन्, जुनै क्षेत्र पनि महिलाको एउटा हुनु, त्यो चाहिँ महिला महिला के महिला महिलाको प्रतिस्पर्धाबाट आउने प्रत्यक्ष निर्वाचित त्यो व्यवस्था गर्नु पऱ्यो नि, होइन? अनि सङ्ख्या मैले अघि दिन
भनेपछि प्रत्यक्षमै महिलाको सहभागिता नबढाएसम्म यो सम्भव छैन।
त्यो बढाउनै पर्छ त्यो, किनभने
त्यो नबढाएसम्म त सम्भव पनि भएन नि। जस्तो अहिले
अहिलेसम्म महिलाहरूलाई लागेको आरोप के भने हिम्मतै गर्दैन, प्रत्यक्षमा उठ्नै खोज्दैन भन्ने, तर टिकटै नदिने क्या। त्यो त म आफै पनि भोगिरहेको छु।
आखिर महिलाहरू प्रत्यक्ष निर्वाचनमा जान डराउनु थियो नि होइन?
डराउनुहुन्न।
ल तपाईँकै उदाहरण लिउँ त है त, तपाईँ 64मा र 70मा तपाईँ समानुपातिकबाट संविधान सभा सदस्य हुनुभयो, त्यसपछि 74मा पनि तपाईँलाई संसदमा देखिएन र अहिले 79मा पनि देखिएन, तपाईँ कहाँ हराउनुभयो?
मैले 70मै टिकट, हजुर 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 हजुर, मैले 70मै प्रत्यक्षको टिकट मागेको मेरो आदरणीय नेताज्यूहरूलाई, होइन? 70मा टिकट माग्दाखेरि त्यो बेलामा त्यही त हो, पार्टीभित्रको कम्पोनेन्टहरूमा चाहिँ अब सबै पार्टीमा चाहिँ आफ्नो आफ्नो समूहहरू हुन्छ नै, त्योभित्र म अटिनँ। त्यस कारणले नेताहरूले पहिल्यै स्योर गर्नुभयो कि म त रिपिट हुन्न भनेको, रिपिट हुन्न, म जस्तो महिलाले राज्यले यत्रो लगानी गर्यो, पार्टीले लगानी गर्यो, अब मैले अरू महिलालाई चाहिँ ठाउँ दिनुपर्छ, म चाहिँ प्रत्यक्षमै जनताको परीक्षामै जाने हो भनेर मैले धेरै ठुलो त्यागले 70मै भने हो।
ए 70मै भन्नुभएको थियो, तर 70मा माग गर्नुभयो, त्यसपछि 74 पनि निर्वाचन भयो, 79मा पनि निर्वाचन भयो।
74मा चाहिँ हजुर, 74मा मैले के भने भने ल म प्रदेशमै लड्छु भनेर भने, प्रदेशमा उठ्छु भने। अब त्यो बेला पनि मैले टिकट नपाइसकेपछि चाहिँ मैले यो 79मा चाहिँ म प्रतिस्पर्धामै थिइनँ,
ए भनेपछि तपाईँ पार्टीभित्रको नेताको गुटबन्दीमा को शिकार बन्नुभयो?
अब देखेको कुरा स्पष्ट बोल्छु, यहाँहरूले पनि देख्नु नै भएको छ विगतमा।
तर पूर्वको झापा हो नि त तपाईँको क्षेत्र त, त्यहाँ त शेखर कोइराला, शशाङ्क कोइरालाकै प्रभाव छ।
हजुर, अब होइन, स्पष्ट बोल्ने मान्छेहरूले ठाउँ त पाउँछ, पाउँदैन नि त, होइन? त्यस कारणले देश र जनताको लागि पार्टी, हाम्रो पार्टी अथवा नेतृत्वको खराब कुरालाई पनि उजागर गरेको थियौँ नि त हामी लेखा समितिमा हुँदा, गलत कामलाई चाहिँ गलतै भनेको थियौँ नि त।
के सत्य बोल्ने स्पष्ट बोल्नेले टिकट पाउन गाह्रो छ पार्टीभित्र?
गाह्रै छ, गाह्रै छ, मैले नै पाइनँ।
ए त्यसो हो भने त छ नि, त्यसो हो भने त अहिलेकै काङ्ग्रेसका महामन्त्रीकै कुरा गरौँ न, गगन थापा अहिले चर्चाको चुलीमै हुनुहुन्छ, उहाँ पनि त पार्टीभित्र विद्रोह जस्तै गर्नुभएको छ, शेरबहादुर देउवालाई संसदीय दलमै चुनौती दिनुभयो।
हजुर हजुर हजुर, होइन, 64मा त सुप्रभा घिमिरे बौद्धिक महिला हुनुहुन्थ्यो, उहाँले जित्नुभएको हो नि त। अहिले सुप्रभा घिमिरेज्यू कहाँ हुनुहुन्छ? संरक्षण त गर्नु पऱ्यो नि त।
सुप्रभा घिमिरे त नबोल्ने भएर उहाँ अहिले पलायन जस्तो हुनुभयो, तर गगन थापा त बोलक्कड हुनुहुन्छ नि।
हजुर, उहाँ पलायन किन हुनु?
पार्टी नेतृत्व विरुद्ध पनि बोल्न सक्ने
सुन्नु, त्यत्रो होइन, यत्रो चर्चित नेता हुनुहुन्छ त्यो क्षेत्रमा होइन, उहाँभन्दा सिनियर 64मा प्रत्यक्ष निर्वाचित सुप्रभा दिदी होइन, कहाँ हुनुहुन्छ त? देशको सम्पत्ति हो नि त होइन, त्यो त उहाँहरूले पनि त उहाँकै क्षेत्रको खोजिने त
भनेपछि तपाईँको इङ्गित गर्नु खोजेको चाहिँ पार्टीभित्र अलिकति स्पष्ट बोल्ने, भ्रष्टाचार विरुद्ध बोल्नेहरूलाई चाहिँ पाखा पार्न खोजिन्छ।
सुन्नुहोस् होइन होइन, बाहिर नेतृत्वले जुन कुराहरू बोलिराख्नु भएको छ सबै नेतृत्व खराब त्यो होइन, तर जुन कुराहरू बोल्नु भएको छ त्यो व्यवहारमा लागू गर्नुहोस् भन्छु कि, मेरो अनुरोध चाहिँ त्यही हो।
हस्,
जो स्पष्ट बोल्ने मान्छेलाई चाहिँ उहाँहरूले ओहो यिनले त कसैलाई पनि नछोडिने, देश र जनता नै प्रायोरिटीमा त पर्नु पऱ्यो नि त, प्राथमिकता। उषा गुरुङको चाहिँ जहिले पनि देश र जनतै प्राथमिकतामा पऱ्यो कि।
त्यो पर्नु पर्यो। तर हामीले चाहिँ संसदमा तपाईँहरूको भूमिकालाई देख्दा तपाईँ बेरुजी फर्सोट समितिको अध्यक्ष हुँदा या दुई कार्यकाल चाहिँ संविधान सभाको सदस्य हुँदा चाहिँ तपाईँहरू जस्तो सक्रिय महिला, सशक्त महिला, जुझारु महिला, लडाकु टाइपको महिला चाहिँ नेतृत्वमा रहिरहनुपर्छ पार्टीको फ्रन्ट लाइनमा भन्ने लाग्छ कि। अहिले त महासमिति सदस्यसम्म चाहिँ हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ।
हजुर हजुर,
निर्मला यादवज्यू पनि अब अलि तराई समुदायमा हुनुहुन्छ, त्यहाँ त अलिकति महिलालाई बाहिर आउन अलि कठिन अवस्था नै हो पहाड र अनि राजधानीको तुलनामा होइन। त्यसका बावजुद पनि तपाईँ 10 वर्षदेखि महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन। अघि तपाईँले चाहिँ महिला प्रधानमन्त्री हुने सवालमा चाहिँ प्रत्यक्षतर्फ टिकट नबढाएसम्म यो सम्भावना छैन भनेर तपाईँहरू दुवैको एउटा साझा मत आएको छ होइन। अब अहिले नै चर्चामा गरेको हामीले आर्जुलाई हेरेर पनि छलफल गऱ्यौँ। आर्जु पनि प्रधानमन्त्रीको क्यान्डिडेट त अहिले होइन, किनभने उहाँ समानुपातिकबाट सांसद हुनुहुन्छ होइन, मन्त्रीसम्म हुन पाउने भयो। नेपालको संविधानले प्रत्यक्ष निर्वाचित व्यक्तिलाई मात्रै, सांसदलाई मात्रै प्रधानमन्त्रीको भनेको छ होइन। तर अहिले चाहिँ एकाएक चाहिँ कसलाई बनाउनु खोज्या होला, किन प्रधानमन्त्रीले यसो बोल्नुभयो होला या शशाङ्कले भन्ने चाहिँ जिज्ञासा भयो भएर मैले यो विषयमा छलफल गरेँ अघि। अब अर्को विषय जाउँ न। अब यो भ्रष्टाचारको र सुशासनको पनि यो एमाले कांग्रेस नेतृत्वको सरकारले खुबै बलजोड गरेर देखिन्छ। हामी एक थान मन्त्री खानालाई र अर्को कार्यकाल प्रधानमन्त्री बन्नलाई मात्र आएको होइन भनेर हिजो आज पनि प्रधानमन्त्री केपी ओलीले भनिरहनु भएको छ होइन। यो सरकार भ्रष्टाचार नियन्त्रणमा कति गम्भीर छ भन्ने कुरामा यो संसदको सार्वजनिक लेखा समितिमा भइरहेको नेपाल विद्युत प्राधिकरणको यो 22 अर्ब लगभगको बाँकी बक्यौता असुल गर्ने सवालमा जुन अहिले मतभेद भइरहेछ नि संसदभित्र, समितिभित्र, तपाईँ सुशासनमा यो सरकार कति दृढ देख्नुहुन्छ एउटा विद्युत प्राधिकरणको बक्यौता महसुललाई लिएर नै एउटा उदाहरणको रूपमा हेर्दा?
अब इक्जाम्पलकै रूपमा तपाईँले भन्नुहुन्छ भने यो सरकार साँच्चीकै भ्रष्टाचार नगर्ने, भ्रष्टाचार रहित देश बनाउने कन्सेप्टमा अगाडि बढेको भए यति धेरै फाइलहरू खुल्दै गए, त्यो एउटा पनि फाइल सर्ट आउट गरेर किन जानुहुन्न त उहाँहरू? यो विद्युत प्राधिकरणकै कुरा गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यू शपथ ग्रहण गर्ने बित्तिकै विद्युत प्राधिकरणकामा निर्देशन दिनुभयो उहाँले मौखिक रूपमा, कुन कुनको लाइन काटिएको छ तिनीहरूलाई जोड दिनु भनेर, को लाइन काटिएको छ जोड दिनु।
उद्योगिक व्यापारीहरूको
त्यो किन जोड दिने होला त? हामी नर्मल पब्लिकले 2 महिना कटेर 3 महिना भयो भने 5000, 7000, 8000 बिजुली बिल भयो भने त्यसको लाइन काटिन्छ घरमा आएर, र फेरि जोड्न जाँदाखेरि 800 रुपियाँ फाइन तिरेर त्यहाँ विद्युत प्राधिकरणमा गएर मान्छे ल्याएर जोडाउनु पर्छ हामीले, नर्मल हामी जनताले। तर औद्योगिक व्यापारीकरण गर्ने ठुल्ठुला उद्योगपतिहरूको चाहिँ अर्बौँको बक्यौता हुँदा पनि प्रधानमन्त्रीले सोझै निर्देशन दिने भनेको के हो त? यो चाहिँ भ्रष्टाचार रहित देश बनाउँछु म एकदम स्वच्छ तरिकाले काम गर्छु भने हो र? यही इक्जाम्पललाई हेर्दा त मलाई त कतै पनि यो देशमा छेउटुप्पै पनि भ्रष्टाचारलाई अन्त गर्नुहुन्छ जस्तो लाग्दैन, अझ प्रवर्धन गरेर जानुहुन्छ, उहाँको मौखिक निर्देशन जान्छ।
यो चाहिँ अलि सफेद आरोप भयो कि भ्रष्टाचारलाई प्रवर्धन गर्ने अझ बचाउने भन्ने कुरा चाहिँ कुनै सरकारले त्यो कल्पना गरेको हुन्छ?
होइन होइन होइन, त्यो किन कल्पना किन नगर्ने? जब तपाईँले मौखिक आदेश दिनुहुन्छ, भएन भने तपाईँको पद जाने डर हुन्छ त्यहाँको जिएमहरूको, चिफहरूको भने यसलाई के भन्ने त हामीले? उहाँले त विधिपूर्वक जे हुन्छ नियमले लिखित रूपमा निर्देशन दिने होइन र प्रधानमन्त्रीहरूले?
हजुर, प्रधानमन्त्रीको त्यो ठाडो मौखिक आदेशको पनि यहाँलाई चित्त बुझेन, त्यो गलत थियो भन्ने भयो होइन।
बुझेन म, त्यो गलत हो।
अब भन्नुहोस् त, समग्रमा भ्रष्टाचार नियन्त्रण गर्न सबै दलहरू या सरकार चाहिँ लाग्ला कि नलाग्ला त्यो आफ्नो प्रश्न छ, अर्को विषयमा गरौँला। यो डेडिकेटेड फिडर लाइन र ट्रङ्क लाइनको बाँकी बक्यौता चाहिँ प्राधिकरणले उठाउन सक्ला या नसक्ला, अथवा यो सरकारले उठाउन देला या नदेला, के लाग्छ यहाँलाई?
यो सरकारले बिजनेसम्यानहरू, बिजनेसलाई हामीले पनि प्रवर्धन गर्नुपर्छ, बिजनेस अगाडि बढाउनुपर्छ, व्यापार बिना देशको विकास हुँदैन, त्यो कुरामा म पनि मान्छु। तर हाम्रो आफ्नो सरकारी निकायहरू नै डुबाएर जसले जति बक्यौता तिर्नु पर्नेछ त्यसलाई तिर्न नलगाएर हामी प्रधानमन्त्रीले त्यहाँका शीर्षस्थ व्यक्तिहरूले जुन ठाडो ठाडो निर्देशन दिनुहुन्छ नि, मौखिक निर्देशनहरू नियम नपुगाइकन यही सिस्टमले सरकार चलाउने हो भने चाहिँ उहाँहरूले यो उठाउन सक्नुहुन्न।
हस्, अब यही कुरा तपाईँको कार्यकालको महत्त्वपूर्ण पक्ष चाहिँ अब प्रवेश भयो अघि। तपाईँ बेरुजु फर्सोट समितिको त्यति बेला अध्यक्ष पनि रहेको, एउटा चाहिँ मलाई स्मरण गर्नु मन लाग्यो यो प्राधिकरणको यो 22 अर्बको प्रवेश गर्नुभन्दा अगाडि। त्यति बेला तपाईँ बेरुजु फर्सोट समितिको अध्यक्ष हुँदाखेरि चाहिँ नि त्यसको उपलब्धि चाहिँ के रह्यो? कति फर्सोट हुनु बाँकी थियो बेरुजु, कति उठ्यो अथवा के भयो भन्नेमा?
हामीलाई म्यान्डेट चाहिँ थियो 2018-19देखि 59-60सम्मको म्यान्डेट थियो।
ए
असुल उपर गर्ने, फर्स्टेड गर्ने, अब बेरोजो भन्ने बित्तिकै हजुर हजुर, म जन्मिनुभन्दा अगाडिको त्यो चाहिँ एकदमै टफै थियो होइन।
40 वर्षको बेरुजुको। हजुर,
त्यसमा चाहिँ यो बेरोजु भन्ने बित्तिकै सबै बेरोजु भ्रष्टाचार चाहिँ हुँदैन होइन, त्यो चाहिँ हामी स्पष्टै हुनुपर्छ। सैद्धान्तिक बेरोजहरू पनि हुन्छ, कतिपय कागजहरू नमिलेर त्यो अब टाइमली त्यो फर्महरू फिलअपहरू नगरेको पनि बिलहरू त्यसको हुन्छ।
कागजपत्र नमिलेर।
तर केही प्रतिशत बेरोजु पनि अरबौँ रुपियाँमा थियो उठाउन बाँकी। अब मैले यहाँ भन्नै पर्छ, उपलब्धिको रूपमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो बेरोजु फर्सट समितिको जुन सक्रियता र निस्वार्थ ढङ्गले जुन राज्यको पैसा चाहिँ ढिकुटीमा फिर्ता ल्याउनु पर्छ भनेर जुन ढङ्गले हाम्रो टिमले काम गर्यो, जनप्रतिनिधिको रूपमा त म अध्यक्ष, तर त्यो टिम मेम्बरहरू चाहिँ सबै जस्तै अर्थ मन्त्रालय, रक्षा, गृह, भौतिक, ठुल्ठुला सहरी विकास त थिएन त्यो बेलामा, त्यहाँको सहसचिवज्यूहरूको लगायतको चाहिँ एउटा टिम, हाम्रो टिम थियो र महालेखा लगायतको टिम, अनि धेरै राम्रो कामहरू भएको थियो। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रिजल्ट प्रतिवेदन बुझाउने समयमा चाहिँ दुर्भाग्य नै भनौँ, यो पहिलो संविधान सभाको बेलाको हो, संसद संविधान सभा भङ्ग भएपछि हामीले प्रतिवेदन चाहिँ त्यसलाई चाहिँ क्लोजअप अथवा प्रतिवेदन संसदमा हामीले प्रस्तुत गर्नै सकेनौँ।
रिजल्ट चाहिँ के आयो त्यो भन्नु न।
तर रिजल्ट 16 अरब करिब करिब उठाएको थियौँ। र मलाई अहिले पनि याद छ, तत्कालीन प्रधानमन्त्री, म नाम त नलिउँ, प्रधानमन्त्रीका
लिँदा के फरक पर्यो र? अहिले त पारदर्शिताको जमाना छ, गणतन्त्र छ।
लीलामणि पोखरेल हुनुहुन्थ्यो होइन, अब प्रधानमन्त्री कार्यालयको मुख्य सचिव हुनुहुन्थ्यो।
लीलामणि पोखरेल चाहिँ के मुख्य सचिव, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो।
पछिल्लो समय चाहिँ, पहिला त उहाँ अर्थमन्त्री हुँदा म यो समितिमा आइसकेको थिएँ।
ए
अनि 3 महिना जति एउटा फाइल लिएर घुम्नुभयो कि, हजुर, यो त्यो पेस्की रहेछ, केही रकम पेस्की होइन, उहाँको होइन, तत्कालीन मन्त्री परिषदको केही सदस्य हाम्रै पार्टीको हुनुहुन्थ्यो, काङ्ग्रेसकै।
कसले? मुख्य सचिवले? उहाँकै काङ्ग्रेसकै
अब त्यति बेला त काङ्ग्रेस एमाले नै सरकारमा हुनुहुन्छ, उच्च पदमै हुनुहुन्थ्यो।
त्यो नेता अझै हुनुहुन्छ? ए अहिले के पार्टी सभापति त होइन नि?
अनि पार्टी सभापति होइन, तर एकदमै उच्च पदमा हुनुहुन्थ्यो, आफैले अनुसन्धान गर्नुहोला।
ए
के भन्नु भने अब हजुरकै पार्टीको के गर्ने होला, के विचार, उहाँलाई पनि गाह्रो भयो। 3 महिनासम्म मैले के भने यो त देशको पैसा हो, उहाँले पनि नियतवश चाहिँ यो बेरोजु अब बिर्सिनु भयो होला नि त, नेताको व्यस्तता पनि हुन्छ, तर सम्झाउने काम चाहिँ कसको हो त भन्दा हाम्रै हो नि त, जसले व्यवस्थापन गरेको छ होइन।
उठाउनुपर्छ। ए भनेपछि तपाईँले त्यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ फर्सोट हुन बाँकी आफ्नै नेता देखियो, तपाईँहरूले प्रतिवेदन बनाइदिनु भयो, धेरै नेता आफ्नै पार्टीका देखि अरू पार्टीका पनि मन्त्री भएका नभएका पावरफुल
धेरै धेरै नेता, एकजना मात्रै होइन, आफ्नै पनि अरू पार्टीको पनि देख्यो, उच्च तहमा भएको पावरफुल ठाउँमा, पार्टीभित्रको पनि एकदमै पावरफुल ठाउँमा र त्यही तत्कालीन अवस्थामा धेरै ठुल्ठुलो ओहदामा रहनुभएको नेताजीहरूको चाहिँ, काङ्ग्रेस एमालेको नेताजीहरूको चाहिँ पेस्की देखियो। अनि धेरै गाह्रो भएको थियो। मैले चाहिँ भने हेर्नुहोस्, मेरो त स्पष्टै कुरा हो नि त,
त्यो उठाउनुपर्छ भनेर तपाईँहरूले प्रतिवेदन दिनुभयो। अनि लीलामणि मुख्य सचिव हुँदाखेरि उहाँले चाहिँ त्यो लिक गरिदिनु भयो, सूचना फाइल लुकाइदिनु भयो।
होइन होइन, सूचना लिक गर्नु भएन, मात्रै लुकाउनु भएन। उहाँले मात्र के रिक्वेस्ट गर्नुभएको, उहाँको पनि गलत नियत थिएन, अब एकदमै उच्च तहमा हुनुहुन्थ्यो जो नेताजीको जसको पेस्की उठाउनु पर्ने। मेरो पनि स्पष्टै कुरा थियो, उहाँको पनि केही त्यसमा इन्टेन्सन खराब चाहिँ थिएन। अब हजुरहरूकै पार्टीको अथवा तत्कालीन अवस्थाको हो भन्दा चाहिँ बिर्सिनु भयो होला, सम्झाउने काम त राज्य पक्षकै हो नि त, यो त जनताको पैसा हो।
उहाँले चाहिँ आफ्नो घरमा फाइल राखिदिनु भयो, त्यो फाइल अगाडि बढेन।
हजुर, यो के गर्ने भन्ने 3 महिना जति पेन्डिङ भएको थियो। अनि मैले नि हस्ताक्षर त मेरो जान्छ नि अध्यक्षको होइन, कारवाही भए त आखिर मेरै नेताको हो भनेपछि कारवाहीमा त मै पर्छु नि त, भोलिको दिनमा मैले टिकट नपाउला, भोलिको दिन म एकदमै आइसोलेट भएर मलाई राख्न पनि सक्छन् होइन, त्यो पावरको लिडरको मैले गर्ने बित्तिकै ठिकै छ, त्यसमा केही छैन। जति बेला म छु नि जनताकै काम गर्ने हो, हजुरले चाहिँ डराउनु पर्दैन भनेर मैले चिठी पठाएँ। पछि असुल भयो, धेरै धेरै असुलै भयो, असुलै भयो, एकदमै रिजल्ट देखिएको थियो।
असुलै भयो त्यो। ए रिजल्ट त देखियो उसमा। भनेपछि 3 महिना चाहिँ मुख्य सचिवले फाइल चाहिँ अड्काइदिनु भयो भन्ने चाहिँ गुनासो, बिर्सिनु भयो।
अड्काउनु भन्दा पनि उहाँले होइन यो अगाडि नबढाउने कि भनेर उहाँको एउटा रिक्वेस्ट थियो भनौँ न, गाह्रो होला कि भोलिको दिन।
उहाँ त फेरि आफूलाई भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा, स्वच्छ छविका मुख्य सचिवको रूपमा, बागमती सफाई अभियन्ताको रूपमा पनि चिनाउन खोज्नुहुन्छ, तर फाइल चाहिँ फेरि अड्काइदिनु भएछ।
हजुर होइन, अरू म अरू कुरामा त उहाँको 3 महिना चाहिँ उहाँले यो नलाने हो कि भन्ने धेरै ठुलो ओहदामा हुनुहुन्थ्यो। अब गाह्रो हुन्छ नि त कर्मचारी मित्रहरूलाई पनि।
तर त्यसको नतिजा भने चाहिँ कति जति उठ्यो अरे? 20 वर्ष 40 वर्षको उठाउनु पर्ने छ, 18देखि 60को 16 अर्ब जति बेरोजी चाहिँ उठ्यो होइन?
लगभग 16 अरब जति उठाएको थियो। एकदमै बेरोजु त त्यो बेलासम्ममा कुनै पनि मन्त्रालयको प्रायोरिटीमै पर्दैन थियो। जब म आएँ अध्यक्ष भएर हरेक मन्त्रालयमा चाहिँ एउटा बेरोजु डेस्क, बेरोजुको हेर्ने चाहिँ शाखा नै त्यहाँ पछि चाहिँ व्यवस्थापन भयो सबै मन्त्रालयमा र प्रदेश अन्तर्गत। प्रदेश त त्यो बेलामा थिएन, अञ्चल थियो होइन। हरेक ठाउँमा चाहिँ त्यो बेरोजुको चाहिँ एकदमै प्रायोरिटीमा चाहिँ त्यसपछि चाहिँ कामहरू राम्रो भएको थियो।
त्यो चाहिँ राम्रै हो। 2018देखि 2059-60सम्मको 40 वर्षको उठाउनु पर्ने बेरोजुमा हो,
एकदमै एकदमै त्यो बेलामा द्वन्द्वकाल पनि त्यही बिचमा थियो। अब कति सिडिओ कार्यालयहरूको चाहिँ अब बम ब्लास्टहरू परेको, कागजपत्रहरू जलेको, कति ठाउँ सरकारी भवनहरू त त्यस्तो ध्वस्त भएको अवस्था थियो नि त। अब कागजपत्र, धेरै कागजपत्रहरू चाहिँ नष्ट भएको अवस्था पनि थियो। त्यसलाई पनि मसिनो ढङ्गले म यहाँलाई भनौँ, सानो सानो हिम पहाड जत्रो कागजपत्र होइन, म जन्मिनुभन्दा अगाडिदेखिको मलाई धेरै नेता साथीहरूले पनि भन्थ्यो एकदमै टफ छ यो चाहिँ, टफ लेभलको ब्युरोक्रेटहरूसँग बसेर हेर्नुपर्ने, अब आर्थिक यो म टेक्निकल पर्सन पनि होइन भन्ने पनि गर्नु त मैले त भने म त एउटा जनताको छोरी हो, मैले नजानेको कुरा चाहिँ म आउँछु है तपाईँहरूकोमा भन्नु, नजानेको कुरा आउँछु भन्नु होइन।
तर गर्नुभयो होइन तपाईँले। तर त्यसमा त तपाईँ मात्रै हुनुहुन्थ्यो होला, टिम थियो होला नि होइन सांसदहरूको?
जनप्रतिनिधिको रूपमा त म अध्यक्ष भएँ, अरू त सबै सदस्यज्यूहरू चाहिँ मन्त्रालयको सदस्यज्यूहरू हो नि त।
ए कर्मचारीहरू मात्रै।
हजुर
ल मैले त्यो पृष्ठभूमिमा अबको यो प्राधिकरणको 22 अर्बको बक्यौदाको प्रसङ्गमा जोड्न खोजेँ।
हजुर हजुर हजुर
तपाईँले 60को दशकमा नै 16 अर्ब उठाउनु भएछ, त्यो बेलाको त्यो ठुलै रकम हो होइन?
हजुर हजुर
अब अहिले हामी 81मा छौँ।
हजुर
अब यो 22 अर्ब बढी चाहिँ एउटै विद्युत प्राधिकरणको मात्रै उठाउनु बाँकी भनेर अहिले यसमा चाहिँ उठाउने कि नउठाउने भनेमा सत्तापक्ष विपक्ष मतभेद देखिन्छ।
हजुर।
प्रधानमन्त्रीको कुरा त उहाँले नै भनिहाल्नुभयो नि, तपाईँले पनि सुन्नु भएको छ। यो प्राधिकरणको विवाद चाहिँ के हो, डेडिकेट र यो ट्रङ्क लाइनको?
यस्तो पहिलो कुरा त यो उठाउने कि नउठाउने भन्ने विवादै यो ल्याउनु हुँदैन के, गलतै हो, उठाउनै पर्छ।
यो गलत, सही चाहिँ के हो?
सही चाहिँ पैसा आउनु पऱ्यो नि ढिकुटीमा, त्यो त जनताले कर तिरेको पैसा हो नि त। व्यवसायी साथीहरू यो विविध कारणले गर्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन, व्यवसायहरूलाई धेरै ठुलो नोक्सानी छ। त्यो व्यवसायलाई नोक्सानी हुनु भनेको त राष्ट्रलाई नै नोक्सानी हो। तर उहाँहरूलाई कस्तो बेलामा चाहिँ त्यो सुविधा उहाँहरूले प्राप्त गर्नुभएको हो। म आदरणीय नेताजीहरूलाई सत्ता र प्रतिपक्षको कुरै छैन यहाँ, यो डिबेटको विषय नै होइन भन्छु म, यो छलफलको विषय नै होइन। पैसा उठ्नुपर्छ। र अर्को कुरा यहाँ चाहिँ मेनुपुलेट भइरहेछ, 22 करोडको कुरा, 22 अरबको कुरा आएको छ, घरि 6 अरबको कुरा आइरहेको छ। यो पैसामा पनि रकम पनि तलमाथिको यो बहसमा आइरहेको छ नि। यो कामरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ छुट दिनुभएको छ नि होइन, त्यो विषय पनि आउनु पऱ्यो क्या। अहिले सत्तामा आउँदा एउटा कुरा, जुनसुकै पार्टी प्रतिपक्षमा हुने बित्तिकै म चाहिँ एकदमै ठिक, अरू चाहिँ गलत त्यो चाहिँ भन्नु मिलेन, किनकि उहाँकै पालामा उहाँकै क्याबिनेटले चाहिँ अरबौँ रुपियाँ छुट दिएको छ नि त होइन। त्यो 22 अरब कति हुन्छ अङ्कमा त मलाई एक्ज्याक्ट थाहा भएन, त्यो सबै पैसा उठ्नुपर्छ। जनता चाहिँ कुप्पीमा बसेर ढुङ्गे युगमा मोमबत्तीको उज्यालोमा कुप्पीमा मट्टीतेल लगाएर बत्ती बालेर बिचरा होइन, विद्यार्थीहरू युवाहरू त्यो बेला पनि त परीक्षा त हुन्थ्यो नि त। त्यसरी जनताले चाहिँ आफ्नो उज्यालो राज्यलाई दिएको हो नि त, त्यो सुविधा व्यवसायले प्राप्त गर्नुभएको, त्यो पैसा त तिर्नु पर्यो नि। त्यस कारण यो छलफलको विषय होइन। अर्को मलाई के हिजो मैले हेरेँ समितिको छलफल डिस्कसहरू पनि हेरिरहेको छु। कुनै समय 10 वर्ष लेखा समितिको एकदम एक्टिभ पार्लियामेन्ट्रियन सदस्य भएको हुनाले चासो त निश्चितै नै हुन्छ नै होइन। अब यो उसमा पठाउने कि अख्तियारमा पठाउने कि होइन भने, अब अख्तियारमा पठाउनु भनेको चाहिँ अझै 5 वर्ष लम्बिनु होला नि त, त्यो छलफल होला के होला प्रमाणहरू, त्यसपछि फेरि सर्वोच्च त छँदैछ, फेरि न्यायालय फेरि त्यहाँ जाँदा त यो पैसा त हराएर जाने हो।
फेरि फाइल लुकाउने प्रपञ्च।
त्यस कारणले म त के भन्छु भने लेखा समिति भनेको चाहिँ एकदमै पावरफुल जनताको समिति हो। विगतको इतिहास क्रान्तिकारी छ। म त्यो समितिको चाहिँ एउटा सदस्य भएको नाताले चाहिँ म के भन्न चाहन्छु लेखा समितिको सम्पूर्ण साथीहरूलाई भने तपाईँहरू निर्धक्क भएर को सत्तामा को प्रतिपक्ष छैन, लेखा समिति भनेको प्रतिपक्षको हुन्छ जहिले पनि, भनेको जनताको आवाज बोल्ने हो। रकम चाहिँ हिनामिना भएको छ भने त्यो समितिको दायरा, त्यो समितिको चाहिँ कर्तव्य के हो भने त्यो हिनामिना भएको रकमलाई चाहिँ असुल उपर गर्ने त्यो निर्देशन चाहिँ सरकारलाई दिनुपर्छ, लेखा समितिले नि निर्देशन दिनुपर्छ।
दिनुपर्छ।
त्यो फाइल फेरि उता अख्तियारमा पठाउने, कता पठाउने, त्यो खालको चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यो
यसमा नियत पूर्व प्रधानमन्त्री प्रचण्डको देख्नुहुन्छ कि खराब अहिलेका प्रधानमन्त्री केपी ओलीको अथवा काङ्ग्रेसको यहाँकै सभापति?
यहाँ त हेर्नुहोस्, मैले अघि नै भनिसकेँ नि त, उहाँकै पालामा प्रचण्ड प्रधानमन्त्री हुँदा नै 22 अरबमा त अहिले त 6 अरबको मात्रै कुरा आइरहेछ नि त होइन। त्यो सबै अरब त उहाँले छुट दिनुभयो, किन छुट दिनुभयो? अहिलेसम्म किन असुल उपर गर्नु सक्नु भएन? के कारणले छुट दिनुभयो? त्यो पनि त जनताले चाहिँ त्यो सूचना पाउनु पऱ्यो नि त। ठिक छ, राम्रो नियतले तत्कालीन क्याबिनेटले चाहिँ त्यो निर्णय गरेको हो भने पनि यो कारणले चाहिँ छुट दिएको भन्नु पऱ्यो नि त। अहिले 6 अरबको बारेमा यो खालको चाहिँ जुन बहस भइरहेको छ, त्योभन्दा बढी रकम त हिजो छुट दिएको छ, त्यो छुट किन दियो?
हजुर,
त्यस कारणले छुट चाहिँ के कारणले दिने?
अब यसमा के छानबिनको दायरामा उहाँ पनि रहनु पर्यो उस भए होइन?
होइन, सबै जसले गल्ती गरेको छ हेर्नुहोस्, यो पैसा चाहिँ उठ्नुपर्छ।
उठ्न चाहिँ पर्यो।
त्यो जनताले खाइ नखाइ तिरेको कर, अँध्यारोमा बसेर तिरेको करको पैसा हो।
हस्
व्यवसाय साथीहरूले पनि इन्तु किन्तु नगरिकन तिर्दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको समाजवादी पार्टीभित्र, जनता समाजवादी पार्टीभित्र चाहिँ यो विषयले प्रवेश पाएको छ छलफलमा?
हाम्रो पार्टीभित्र अस्ति भर्खर केन्द्रीय समितिको बैठक हामीले गऱ्यौँ। त्यहाँभित्र भ्रष्टाचार सम्बन्धी प्रत्येक इस्युको छलफल गरेका थियौँ हामीले।
ए,
हाम्रो एजेन्डा वाइजै छलफल भएको थियो र जनताको हक मारेर भ्रष्टाचार चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको मेन थिम नै त्यही हो र हामीले यो विषयमा पनि छलफल गरेका थियौँ।
प्राधिकरणको विषय छलफल भयो होइन?
भयो,
यसमा चाहिँ उठ्नुपर्छ भन्नेमा भयो कि उठ्नुपर्छ भन्नेमा है?
उठ्नुपर्छ, जनताको पैसा खानु हुँदैन, देशको ढुकुटीमा आउनुपर्छ।
यसमा चाहिँ तपाईँहरूलाई के कुनै शङ्का छ? कुलमान घिसिङले नै कतै शङ्का उनीमाथि गर्नुपर्ने ठाउँ छ कि उनले नै यो विवादास्पद अवस्था
अब अहिलेसम्म उहाँले इमान्दार भएर काम गर्नु भएको छ, आज अचानक आएर उहाँमाथि नै शङ्का त कसरी गरिहाल्ने र?
भनेपछि कुलमानलाई शङ्का गर्ने ठाउँ छैन अहिले।
म चाहिँ पर्सनली उहाँलाई अहिले शङ्का गर्दिनँ।
तपाईँलाई के लाग्छ कुलमान घिसिङको सवाल चाहिँ?
अब म अनुसन्धानकर्ता होइन, त्यस कारणले गल्ती त जोबाट पनि हुनसक्छ नि त। त्यो चाहिँ अब मैले समितिहरूलाई नै जिम्मा।
त्यही दिनुहुन्छ होइन?
हजुर हजुर,
हामी समयको अन्तिममा छौँ। अब चाहिँ अर्को एउटा विषय, संसदभित्रको अर्को चर्चाको विषय भनेको यो भ्रष्टाचार छानबिन र कारबाहीको सवालमा 5 वर्ष हदम्याद राख्नुपर्छ, 5 वर्षपछि कारबाही नगर्ने भन्ने आशयमा छलफल भइरहेको छ र विधेयक संशोधनको प्रक्रियामा पनि रहेको छ होइन? तपाईँले दुई कार्यकाल त रहनुभयो, के लाग्छ यो 5 वर्ष हदम्याद
सुन्नुहोस्, गलत गर्ने मान्छेलाई यति वर्षभित्र चाहिँ कारवाही गर्दिनँ भने त्यो न्यायोचित हुन्छ?
न्यायोचित चाहिँ के त?
न्यायोचित त के हो भने गलत गरेको छ भने त्यो कारवाहीको जुन कारवाहीको ढोका हुन्छ नि जहिले पनि खुल्ला हुनुपर्छ क्या, कानुनले बन्द गर्नु भएन। म उदाहरणको लागि यहाँलाई अहिले एकदमै चर्चित विषय छ सहकारीको चाहिँ, हजारौँ सहकारी पीडितहरू छन् नि त अहिले होइन। त्यस्तो अवस्थामा अब चर्चित नामै हो, चर्चामा आइरहेको नाम जीवी राई अहिले चाहिँ फरार हुनुहुन्छ नि त, कहाँ हुनुहुन्छ थाहा छैन।
चर्चामा रहेको त रवि लामिछाने पनि हो नि।
रवि लामिछाने भयो होइन, उहाँ अस्ति भर्खर बयान लिएको पनि थाहा पायौँ। अब एकछिनको लागि लु 5 वर्षको हदम्याद राख्यो अरे, भ्रष्टाचार त गरेको छ नि त होइन, अब त्यस कारणले फरार हुनुभएको छ। अनि 5 वर्षपछि विदेशमा मजाले सुख शैल ऐस व्यवसाय सबै गरेर आएर चाहिँ एयरपोर्टमा खदामाला लिएर चाहिँ जीवी राईलाई उदाहरणको लागि है, त्यस्तो त हजारौँ हुनसक्छ नि होइन, उहाँलाई के स्वागत गर्नु जाने नेपाली जनताले?
त्यो अवस्था आउन सक्छ भनेपछि भ्रष्टाचार अकुत गर्ने अनि 5 वर्ष लुक्दिने, त्यो हदम्याद सकेपछि आएर फेरि खादामाला लगाउन सक्ने अवस्था आउँछ।
किन सक्दैन? त्यस कारणले हजुर हजुर, अब यो अहिले चाहिँ 5 वर्ष 10 वर्ष राख्ने कि भन्ने पनि छलफलहरू मैले सुनिरहेको छु। म निर्णायक पर्सन त होइन, तर एउटा जनताको एउटा म सचेत नागरिकको नाताले म के भन्न चाहन्छु भने 5 पनि होइन 10 पनि होइन, यो वर्षको कुनै दायरै राख्नु हुँदैन, ओपन राख्नुपर्छ जुनसुकै समय।
ओपनै राख्नुपर्छ जुनसुकै समय।
भोलि सुन्नुहोस् है, भोलि नयाँ पुस्ता भोलि आउने पुस्ताले ओहो हाम्रो हजुरआमा हजुरबुवाहरूले त यस्तो निर्णय गर्नुभएछ, जति कमाए पनि 5 वर्षपछि 10 वर्षपछि चाहिँ तिमीले चाहिँ इज्जत सम्मानसहित फेरि देशमा स्वागत तिमीलाई हुनेछ, त्यो खालको कानुन हामीले निर्माण गर्ने हो।
यो गलत अभ्यास हुन खोज्दा।
गलत हो। यो दायरा चाहिँ कति पनि वर्षको राख्नु हुँदैन।
हस्
अकुत सम्पत्ति कमाएको छ भने ऊ कारबाहीको दायरामा जोसुकै होस् कारबाहीको दायरामा आउनुपर्छ। र म यहाँलाई अन्तिममा म स्मरण पनि गर्छु, नेपाली कांग्रेस पार्टीले संसदमा दर्ता गरेको छ, एउटा प्रस्तावै दर्ता गरेको छ 46 सालदेखि यता अहिलेसम्मको राजनीतिक दल र नेतृत्वमा पुग्ने मन्त्री, सांसद, कर्मचारीको उच्च तह, तल्लो तह, माझलो तह, जुन राज्यको तलब भत्ता सेवा सुविधा लिने सबैको चाहिँ यो छानबिन गरौँ भनेर चाहिँ नेपाली कांग्रेसले प्रस्तावै दर्ता गरिसकेको छ। यो 5 वर्ष 10 वर्षको हदबन्दीको चाहिँ बहस चाहिँ कसरी आइरहेको छ?
हस्, यो चाहिँ भनेपछि गलत बहस ल्यायो होइन?
हजुर
यही कुरा चाहिँ यहाँलाई 5 वर्ष म्याद
यो चाहिँ सुन्दै पनि अचम्म लाग्छ के, संसदमा प्रतिनिधित्व गर्ने, जनताको आवाज उठाउन गएको, 5 वर्ष भ्रष्टाचार गरेर देशलाई लुटेर 5 वर्ष चाहिँ जहाँ गएर सुत्दिए पनि हुन्छ, 5 वर्ष पछि आएर नेपालमा म फेरि चोखो छु भनेर आएर उनै भ्रष्टाचारीहरूले चाहिँ देशमा शासन गर्ने व्यवस्था ल्याउन खोज्या हो। यो चाहिँ बिल्कुल गलत हो, कुनै पनि हदम्याद हुनु हुँदैन। र हाम्रो पार्टीको यो समितिमा अहिले छलफल हुँदैछ, हाम्रो सांसद प्रकाश अधिकारी हुनुहुन्छ, उहाँले नोट अफ डिसेन्ट पनि लेख्नुहुन्छ, पार्टीमा पनि यो छलफल भएको थियो र हामी यो पक्षमा छैनौँ। हामीले चाहिँ भ्रष्टाचारीलाई जहिले पनि सजाय हुनुपर्छ, खुला हुनुपर्छ। भोलिका हाम्रा पुस्ताले आउँदै गर्दाखेरि हामीलाई गाली गर्ने ठाउँ दिनु भएन, देश बेच्ने बाटो खोलिदिनु भएन है। भ्रष्टाचार गर्ने हामीले बाटो खोल्दैछौँ। यो त 5 वर्ष कुन ठुलो कुरा भयो र? आज भ्रष्टाचार गर्यो, 5 वर्षसम्म कसैले उजुरी गरिदिएन भने त देशै पनि छोड्नु परेन नि त भ्रष्टाचारीले त।
आलो पालो मिलेर खाने दलहरू त यिनै हुन् फेरि होइन?
यिनै हुन्। अनि ल तिमीले गरेको म पचाउँछु, मैले गरेको तिमी पचाऊ है भनेर गयो भने त 5 वर्ष लुक्यो भने त सिद्धियो त। त्यही भएर यो गर्नु हुँदैन, एकदमै खतरनाक हो, यो खुला छोड्नुपर्छ।
यो सङ्केत खतरनाक नै हो।
जहिले सुकै भ्रष्टाचार गरेको मान्छे माथि उजुर पर्यो भने छानबिन भएर सत्य तथ्य के हो पत्ता लगाइकन उसले बेहोर्नु पर्ने सजाय चाहिँ बेहोर्नुपर्छ।
हजुर, यो पछिल्लो चाहिँ बङ्गलादेशमा जुन नेता लखटियो नि प्रधानमन्त्री शेख हसिना, त्यस्तै लखटिने दिन नेपालमा पनि आउन सक्छ भनेर नेताहरू अहिले नै मिलेर त्यो भ्रष्टाचारको फाइल बन्द गर्न खोज्या हो त यो सङ्केत उसले अदम्यादले
हजुर हजुर हजुर। अब सुन्नुहोस्, एकदम युवाहरूमा वितृष्णा छ। अब अलिकति चाहिँ यो जुन सोसल मिडियामा नि, सोसल मिडियामा चाहिँ हरेक कुरा नेगेटिभ नकारात्मक विषयहरू पनि गइरहेको छ नि,
छलफलै यस्तो विषय आउँछ त अनि कसरी पोजिटिभ जान्छ?
त्यस्तो पनि गइरहेको छ होइन। वास्तवमा तिनैजना नेताजीहरू चाहिँ पटक पटक जुन प्रधानमन्त्रीको चेयरमा चाहिँ के भन्छ त्यसरी चाहिँ आलो पालो छ नि, एकदम सिन्डिकेट जस्तो यो वाक्क दिक्क भएको अवस्था चाहिँ हो।
आलो पालो।
यो भ्रष्टाचारकै यो उसमा चाहिँ यो समय अवधिको दायरा थियो नि, मलाई एउटा कुरा स्मरण भयो, अर्थ मन्त्रालयमा अहिले के छ सिस्टम मलाई थाहा भएन, त्यहाँ पनि ट्याक्स होल्डरहरूको चाहिँ कति वर्षपछि चाहिँ त्यो फाइलै नछुने क्या, अनि ऱ्यान्डमली छुने। त्यो भएपछि अब त्यो सपोज नियत राख्यो भनेदेखि चाहिँ जसलाई चाहिँ कर तिर्नुपर्ने करदाता हुन्छ नि, ठुला करदाताहरू, उनीहरूको फाइल चाहिँ त्यसै पछाडि जाने पनि त्यो सिस्टमहरू पनि मैले त्यसको केही सुधार त गर्ने कोसिस गरेको थिएँ आफ्नो जुन कार्यक्षेत्रभित्र रहेर, त्यो सिस्टम के छ अहिले होइन। यस्ता कुराहरूको कारणले गर्दा चाहिँ नेपाली जनताहरूले चाहिँ अहिलेसम्म चाहिँ विकासको लागि तडपिनु परेको, रोजगारीको लागि युवाहरू हेर्नुहोस् हजारौँ विदेश गइरहेको अवस्थाहरू छ। नेताजीहरूले चाहिँ अब चाहिँ बङ्गलादेशको जुन घटना भयो त्यो यहाँ हुनसक्छ भन्ने त्यो आशंका चाहिँ उहाँहरूलाई भइसक्यो होला। राम्रो काम गर्नुहोस्, तपाईँहरूकै हातमा छ निर्णय, तपाईँहरूकै हातमा छ। तर महिलालाई प्रधानमन्त्री बनाउँछु, यो यसो गर्छु भन्ने तरिकाले होइन, प्र्याक्टिकल व्यावहारिक रूपमै जानुहोस् भन्ने नै मेरो अनुरोध छ।
हस् हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हजुर, हामीलाई पनि
हस्
धन्यवाद।
मौका दिनु हो, धन्यवाद।
हस्।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका जुझारु नेता 2064 र 70 का संविधान सभा सदस्य उषा गुरुङ र जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य एवं समाजवादी महिला सङ्घको केन्द्रीय अध्यक्ष निर्मला यादवसँग हामीले देशमा सुशासनको लागि यो नेतृत्व के गम्भीर छ, भ्रष्टाचार नियन्त्रणमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकार र कांग्रेस एमालेको सरकार कति गम्भीर छ भन्ने सवाल लगायतमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।